कितना पंचर मिल गया भाई?
एक पत्थर, एक छेदा, एक काटी।
यहाँ मालिकको एक्सप्रेसन।
सायद भाइ पानीमा आएर पगला हुँदैछ जस्तो लाग्दैछ।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो के छ प्लानिङ भन्दाखेरि पानी खेल्न जाँदैछु खोलातिर। हाम्रो साथमा छ केटाहरू, अब हामी पानी खेल्न गइरहेको छौँ है। ल बनिरहनुहोस् हाम्रो भिडियोमा। ये क्या हो गया, हम लोग जस्ट निकले ही थे, हमारा दोस्त का टायर का पंक्चर सोचा था एक छेद है, लेकिन इधर में तीन तीन छेद है। कितना पंक्चर मिल गया भाई?
एक पत्थर, एक छेदा, एक काटी।
यहाँ मालिकको एक्सप्रेसन हेर्नुहोस् है। सो यहाँनिर हाम्रो भाइले बनाउँदैछ है। यहाँ चाहिँ टाँटी हेर्न सक्नुहुन्छ, टाँटी देखाउँदा भाइ। बाफ्रे। अब पङ्चरलाई चाहिँ कसरी ठिक पार्छ?
यो टेक्निक चाहिँ।
गाडीको मालिकले चाहिँ अब यहाँनिर मेकानिकसँग, इन्जिनियरसँग चाहिँ अब यहाँ बार्गेनिङ गर्दैछ है। अब यहाँ हेर्नुहोस्, बार्गेनिङ गरेको। सो मोल भाउ हुँदैछ यहाँनिर, मोल भाउ हो रहा है यहाँ पे। हामी चाहिँ निस्केको, केटाहरू हाम्रो अगाडि लागिसकेको है। हामी खोलातिर गएको। अच्छा चलता हूँ, दुआओं में याद रखना। इशारों पे।
ट्राफिक छ कडाकड भन्नुभएको छैन, एकदम खाली बाटो छ। अब हामी यहाँबाट आरामले जाँदा हुन्छ, त्यही भएर हामीले सर्टकट बाटो लिएको। यहाँनिर पुलिसको नाकाबन्दी भन्ने कुरा पनि कम्ती छ हो। ल हो, अब हामी यहाँ
स्ट्यान्ड लागिरहेको छ। Uncle, uncle, stand, stand, bike stand. तपाईँहरू यतापट्टिबाट जानु हो भने चाहिँ यो चाहिँ तपाईँहरूको पानीघट्टा जाने बाटो पर्छ है। हामी चाहिँ अब अलिक अगाडि जानेछौँ, हामी चाहिँ अगाडि जानेछौँ। यहाँनिर हाम्रो त माथि पिकनिक स्पोट छ, त्यो पिकनिक स्पोटको तल, अलिकति तल चाहिँ अब हामी पौडी खेल्ने जानु गइरहेको छौँ। हजुर, 10 रुपियाँ गरेर।
पुगेको छौँ र यहाँनिर चाहिँ फायरिङ ट्रेनिङ हुँदै रहेछ। यहाँ होइन, यहाँ पर आर्मीहरू देख्न सक्नुहुन्छ, साउन्ड चाहिँ आउँदैछ। उताबाट चाहिँ पर डाँडामा सुटिङ गर्दै रहेछ है, फायरिङ सुटिङ गर्दै रहेछ। यहाँनिर हामी चाहिँ त्योदेखिको करिबन छौँ होला 1 किलोमिटर टाढोसम्म। सो तर अब हामी चाहिँ प्लान चेन्ज गऱ्यौँ, हामी यहाँनिर नबस्ने हो। अब हामी यहाँ खोलाकोतिर गइरहेको छौँ है। खोलामा बस हाम्रो एन्थोनी सर पुगिसक्नु भएको छ। यहाँ यो खोला चाहिँ त्यस्तो ठुलो खोला त छैन, तर जस्ट ठन्डा चाहिँ हुनसक्छ। यहाँनिर पानी चाहिँ चिसो छ अरे। आउनुहोस् सबैजना यहाँनिर दुधियाको पिकनिक स्पोटमा। गरम जति नै माने पनि यहाँ चिसो पानीमा तपाईँ चिसो हुन सक्नुहुन्छ। सो बनिरहनुहोस् हाम्रो भिडियोमा। अब हामी खोलामा नुहाउनेछौँ।
घोडाभन्दा कम्ती पानी छ, तर पनि केटाहरूले इन्जोयमेन्ट गरिरहेछ। जस्तो तसो भए पनि इन्जोयमेन्ट जरुरी छ, ठिक छ होइन? यता हेर्नुहोस्, यो भाइ चाहिँ घोडाभन्दा कम्ती पानीमा पनि साइड कुनामा आएर हाई गरिरहेछ। लाज नपचेको, लाज पचेको भाइ, जाउ न बिचमा। के हो यस्तो बिना?
हामी यहीँ ठिक छौँ, हामी साइड एक्टरहरू हो। हामी ठिक छ, हामी साइडमै ठिक छ।
त्यहाँ दुईजना चाहिँ निकै निडर मान्छेहरू रहेछ। दुई भाइ चाहिँ बिचबिचमा गएर चुनौती दिइरहेछ होइन, नदीको खोलाको बहावलाई। कस्तो लाग्दैछ त गाइस तपाईँहरूलाई यो भिडियो? राम्रो लाग्दैछ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुलिनु होला होइन। जो भ्लगर छ दिगेन लामा भ्लगर, सिक्स प्याक्स बनाएर देखाउँदैछ, तर छैन कुनै प्याक्स, मेनी ब्याग्स चाहिँ छ थुप्रो हो। सायद भाइ पानीमा आएर पगला हुँदैछ जस्तो लाग्दैछ घरिघरि मलाई हो। निकै एक्साइटेड देख्दैछु म यो केटाहरूमा।
सो अब हाम्रो नुहाइधुवाइ भइसकिसक्यो, अब हामी चाहिँ रेडी भइसक्यौँ। फेरि अब घरतिर अघि बढ्नेछौँ हामी। अलिकति पर जाडो भयो, अलिकति चियाहरू अलिकति आएको छौँ है।
चिया खान आएको थिएँ होइन, यहाँ राम्रो राम्रो बहिनीहरू देखेर चाहिँ अब अड्क्यो। खासमा चाहिँ अर्कै जग्गा जानेवाला थिएँ हामीहरू, तर अड्काए भाइले, जो चाहिँ मेन भ्लगर होइन। यो भिडियो
त्यस्तो के होइन अनिल। सो अब यहाँनिर हामी चियाहरू खानलाई यहाँ आएको छौँ है। यहाँनिर भित्र चाहिँ मजाको भ्यूहरू छ। म यहाँ पहिला पनि एक दुईचोटि आएको। यहाँनिर एक्लै त आएको होइन, तिमीहरू जस्तै साथीहरूसित आएको थिएँ। सुन्दैछ अनिल ओइ, एकदम नेपालीमा प्योर चिया कस्तो लाग्यो भाइ तँलाई?
मिठो छ।
मिठो छ? कसम? यसको नेपाली प्र्याक्टिस हुँदैछ है, यसले नेपाली सिक्दैछ अहिले।
आधी उधी सिकिसक्यो।
आधी सिकिसकिसक्यो न्युट्याको केटीहरूसँग बोलेर बोलेर। अब आधीहरूलाई अझै प्र्याक्टिस चाहिरहेको छ।
नराम्रो कुरा चाहिँ सबै सिकिसक्यो।
सो अब हामी चियाको मजा लिँदैछौँ है। यहाँनिर हाम्रो साइड भ्यू चाहिँ यस्तो छ, मजाको छ। हाम्रो साथीभाइहरू सबैजना रेडी भइसक्यो गाडीमा है। अब हामी जानेछौँ। Thank you for watching. र भिडियोमा बनिरहनुहोस्, हेर्दै गर्नुहोस् भिडियो। Thank you everyone. र जसले लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। बाई।
गर्नै पर्छ, आन्दोलन लगाउँछु।